नमस्कार, म मनमोहन स्वार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज म अछाम क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय भरतकुमार स्वारसँग कुराकानी गर्दैछु। फागुन 21 गतेको निर्वाचनमा देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको लहर आइरहँदा सुदूरपश्चिमका 16वटा सिटमध्ये कैलाली र कञ्चनपुरका सबै सिटहरू र बैतडी र डडेलधुराका दुईटा सिट राष्ट्रिय स्वतन्त्र पार्टीले विजय प्राप्त गर्यो। तर पहाडका 6वटा सिटहरूमा नेपाली काँग्रेस र नेकपा एमाले विजय प्राप्त गरे। अछाम क्षेत्र नम्बर 1 मा पनि नेपाली काँग्रेसका उम्मेदवार भरतकुमार स्वारले विजय प्राप्त गर्नुभयो। उहाँ जिल्ला विकास समितिको सभापति पनि रहिसक्नु भएको छ, नेपाली काँग्रेस अछामका सभापति पनि रहिसक्नु भएको छ। आज उहाँसँग म कुराकानी गर्दैछु। मान्यज्यू, कार्यक्रममा स्वागत छ हजुर।
ल, धन्यवाद।
सुरुवात तपाईँकै निर्वाचन क्षेत्रबाट गरौँ, निर्वाचनबाटै गरौँ।
हस्,
मैले अघि पनि भने कि अछाममा सबै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको लहर आयो, तर अछाममा चाहिँ आएन। तपाईँले नेकपाका प्रभावशाली नेता भीम रावललाई झिनो मतले हराउनु भयो। आफ्नो निर्वाचनको परिणामको चाहिँ आफैले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
धन्यवाद। यो यहाँले गर्नुभएको प्रश्नमा मैले मेरो अछाम क्षेत्र नम्बर 1 र 2 दुईटै क्षेत्रमा मलाई असाध्यै मन पराउने त्यहाँका जनता, चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे माओवादी हुन्, जोसुकै त्यहाँका गाउँका ग्रामीण दूर दराजका गाउँमा बस्ने दाजुभाइहरू सबै मलाई मन पराउनुहुन्छ अधिकांश। मैले उहाँको सेवा दिनानुदिन रात दिन मैले अछाममा बसेर मैले सेवा गरिराखेको छु र मैले यो आफ्नो यो जितलाई धेरै माने ठुलो मैले जाने सम्झेको छैन, मैले साधारण सामान्यतया लिएको छु। अब यो मैले जितेको उसमा हाम्रो भीमरावलजी जस्तो पनि सुदूरपश्चिमकै अब शेरबहादुर देउवा पछिको नेता भन्दै थियो उहाँका कार्यकर्ताहरू, तर मैले त्यस्तो सम्झिनँ। उहाँका अछामका क्षेत्रमा एका दाजुभाइहरूले पनि त्यस्तो सम्झनु भएन। उहाँले अधिकांश मैले भनिहालेँ काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूले मलाई सहयोग गर्नुभयो। अब यो अहिले अछामको माइग्रेसन विस्थापित भएर त्यहाँबाट बसाइसरेका भएर अहिले यो झिनो देखिए तापनि मैले 2074 सालमा हारेको चुनावमा पनि मैले 18,000 भोट ल्याएको थिएँ। अहिले 10,700 बदले हामीले विजय भयो। त त्यो अहिलेको विजयमा त्यहाँका दाजुभाइहरूले जति मलाई विश्वास गरेका छन्, जति मलाई माया गरेका छन्, त्यो मेरो त्यहाँका दाजुभाइहरूलाई दिनरात गरेको सेवा, दिनरात तिनीहरूको त्यहाँका दाजुभाइहरूसँग मेरो घुलमिल भएको अवस्था, दिनरात मैले अछामको थाक तलोको परिणामको फल हो।
त समग्रमा देशभरि अहिले इतिहासमै पहिलोचोटि नेपाली काँग्रेस संसदमा सानो आकारमा छ, जम्मा 38 सिट छ 275 सिटमध्ये। प्रमुख प्रतिपक्ष चाहिँ नेपाली काँग्रेस नै छ। तपाईँ एउटा सांसदको हिसाबले नेपाली काँग्रेस प्रमुख प्रतिपक्षी दलको र सांसदको हैसियतले संसदमा चाहिँ कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
मैले अब यो आगामी हाम्रो जुन अस्ति पनि छोटो समय दिनका लागि यो हिउँदे संसद हाम्रो सुरु भयो, 6-7 दिनमै हिउँदे सदन चाहिँ स्थगित हुन पुग्यो।
अधिवेशन।
अब जो यो वर्ष बजेट अधिवेशन हुन्छ, त्यो बजेट अधिवेशनमा मैले आफ्नो इमान्दारितापूर्वक अछामी जनता दाजुभाइहरूलाई एकदम केन्द्रबिन्दुमा राखेर उहाँलाई मेरो परम परमेश्वर सम्झेर बहुत इमान्दारी साथमा काम गर्नेछु। इमान्दारीपूर्वक म अछामको इज्जतलाई जोगाउनेछु। मेरो हातबाट कुनै पनि गल्ती हुने छैन। म अछामी जनता दाजुभाइहरूका लागि सदनमा भन्नु, सडकमा भन्नु, जुनसुकै ठाउँमा पनि, चाहे विकास निर्माणका कुराहरू हुन्, चाहे अछामीका स्वास्थ्यका सवाल हुन्, चाहे शिक्षाका सवाल हुन्, म जुनसुकै सवालमा पनि अछामी जनतालाई केन्द्रबिन्दुमा राखेर म उहाँहरूलाई फाइदा हुने, उहाँहरूलाई सुविधा हुने, उहाँहरूलाई चाहिँ अब हर क्षेत्रबाट कसरी म चाहिँ उहाँहरूको सेवा गर्न सकिन्छु भन्ने किसिमको कुरा राखेर म त्यो सदनमा भित्र बोल्नु परे पनि, बाहिर बोल्नु परे पनि, सदनमा बोल्नु परे पनि, सडकमा बोल्नु परे, मेरो आवाज अछामी जनतालाई बुलन्द राख्ने हिसाबमा मेरो आवाज उठ्नेछ। त्यहाँ मेरो आवाजलाई म चाहिँ एकदम कडा दिन्छु।
त्यो त अब हेरौँला भोलिका दिनमा तपाईँको भूमिका कस्तो हुन्छ। तपाईँले अछामको कुरा गरिहाल्नुभयो। अछाम अहिले गरिबीको रेखामुनि हाम्रो 77 जिल्लामध्ये सबभन्दा कमजोर जिल्लामध्येको एउटा हो। जाजरकोट सबभन्दा पहिलो गरिबीको रेखामुनि छ र 10वटा गरिब, सबभन्दा बढी गरिब 10वटा मध्ये अछाम पनि एउटा हो। यो बेलामा अछामको समग्र विकासका लागि चाहिँ तपाईँको आफ्नो सोच, आफ्नो योजना, आफ्नो कार्यक्रमहरू के हुन् त?
अब यो एकदम राम्रो प्रश्न गर्नुभयो। यसमा मैले अछामी अहिले एकदम गरिबीको रेखा पनि छ, पिछडिएको क्षेत्रमा पनि छ, यो भौगोलिक दूरदृष्टि पनि त्यस्तै अप्ठ्यारो परिस्थिति छ। र अहिले विगतमा हाम्रो अछाममा जे जति नेताहरूले नेतृत्व गरे, जे जति हाम्रा साथीभाइहरूले अछामको प्रतिनिधित्व गरे, सबैले उहाँहरूले अछामी जनतालाई फोकस बिन्दुमा नराखेर एउटा जिती माई खाने भाँडो र जिती खाने चाहिँ जित्नको लागि मात्रै उहाँहरूले आफ्नो चाहिँ स्वार्थपूर्ति गर्नुभयो। मेरो त्यस्तो हुने छैन। मैले अछामीका लागि सर्वप्रथम म यो जुन सेती लोकमार्ग अहिले यो करिब करिब मन्द गतिमा चलिराखेको छ, यसलाई द्रुत गतिमा लिनको लागि मैले चाहिँ 2 वर्षमा यसको पूर्वाधार तयार गरेर ट्र्याक खोलाएर अछामबाट 4 घन्टामा यो हाम्रो लम्की चुवामा पुग्ने र दिनभर धनगढी कैलालीमा आफ्नो काम सकेर बेलुका घर जाने, अछाम पुग्ने बाटो मैले नबनाउँदासम्म मैले सास फेर्नेवाला छैन। र अछामीको आय स्रोत बढाउनको लागि, अछामको आय स्रोत बढाउनको लागि जुन बुढीगङ्गा हाइड्रो पावर छ, बेतन कर्णाली छ, अपर कर्णाली छ, यी हाइड्रो पावरहरूलाई छिटो छिटो सुरु गरेर छिटो छिटोलाई सम्पन्न गराएर अनि जुन रोयल्टी आउँछ अछामका लागि, त्यो रोयल्टीले अछामका पूर्वाधार विकासका लागि एकदमै कोसे ढुङ्गाका रूपमा साबित हुनेछन्। अर्को कुरा, स्वास्थ्य क्षेत्रमा अछाममा राम्रो स्वास्थ्य सेवा छैन। केही वर्षका लागि न्याय हेल्थले एउटा राम्रो सेवा गरेको थियो अछाममा बैलपाटा अस्पतालमा।
भयलपाटा अस्पताल।
त्यो न्याय हेल्थ हाम्रै जनप्रतिनिधि साथीहरूका कारणले त्यो न्याय हेल्थ त्यहाँबाट विस्थापित भएर छोडेर गयो। अब अहिले सुदूरपश्चिम प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयले त्यसलाई प्रादेशिक अस्पताल बनाएका छन्। त्यो अस्पताल उहिलेको अस्पताल र अहिलेको अस्पतालमा आकाश जमिनको फरक छ। त्यो सेवा र सुविधामा आकाश जमिनको फरक छ। उहिले सबै सेवा सुविधा निःशुल्क हुन्थ्यो, बिरामीलाई खाने बस्ने व्यवस्था, औषधि मूल्यको व्यवस्था, त्यहाँ बैलपाटा अस्पतालमा ठिक भएन भने त्यहाँबाट रिफर गरेर काठमाडौँ बनेपा धुलीखेलको शिर मेमोरियल हस्पिटलमा, ह्याम्स हस्पिटलमा, यो कोहलपुर मेडिकल कलेजमा, यहाँ धनगढी सेतीमा रिफर हुन्थ्यो। रिफर गराएको खर्च पनि सबै न्यायालयले बेहोर्थ्यो। अब अहिले त्यस्तो परिस्थिति छैन। अहिले सामान्य बिरामीलाई पनि त्यहाँ अब ल्याब टेस्ट गर्नु पऱ्यो पैसा, औषधि मूल्य गर्नु पऱ्यो पैसा, अरू एक्सरा गर्नु पऱ्यो, प्लास्टर गर्नु पऱ्यो, चाहिँ सर्जिकल कोही अपरेसन गर्नु पऱ्यो पैसा, त्यस्तो परिस्थिति छ। अहिले अछामका दाजुभाइहरू उहिलेको न्यायालयले गरेको सेवालाई सम्झेर धरधरी रोइराखेका छन्। त्यसैले यसलाई निःशुल्क यो चाहिँ विश्वमै उत्कृष्ट अस्पताल भएर त्यसले पुरस्कार पाएको, यो राष्ट्रकै उत्कृष्ट सेवा गरेर पुरस्कार पाएको हस्पिटल अहिले चाहिँ यसको जीवनको चाहिँ मरण र चाहिँ जीवनको दुधारमा यो अस्पताल छ। यसलाई हामीले कसरी यसको स्तर उन्नति गरेर मैले अस्ति हाम्रो आदरणीय प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि मैले यस अस्पतालका बारेमा कुरा गरेको छु, उहाँले पनि चासो लिनुभएको छ। यसलाई जस्तो पहिलो थियो त्यस्तै किसिमको कसरी बनाउन सकिने भन्ने सोच उहाँलाई पनि मैले मेरो अनुरोध राखेको छु।
मान्यजी, बिचैमा रोकेँ, तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो यो बैलपाटा अस्पतालको। अहिले प्रदेश सरकारले यसलाई स्वामित्वमा लिएर आफ्नो प्रादेशिक अस्पताल बनाएको छ। तपाईँले भन्दै हुनुहुन्छ त्यसलाई पूर्ववत अवस्थामा पुर्याउने भनेर, पुर्याउने चाहिँ कसरी? यो त खालि गफै दिए जस्तो मात्रै हुँदैन र।
होइन, गफ होइन। यसलाई हामीले अहिले पनि न्याय हेल्थ अछाममा आउनको लागि तयार छ, उसको सेवा एजिटी गर्नको लागि तयार छ। त्यसमा अहिले पनि त्यहाँको जो हाम्रो अस्पतालको प्रमुख चाहिँ डाइरेक्टर चाहिँ डाक्टर मन्दीप पाठक हुनुहुन्छ, उहाँको सम्पूर्ण सेवा सुविधा न्याय हेल्थले दिएको छ। कम्युनिटीका चाहिँ महिलाहरूलाई गरेको कामको तलब त्यो नेहा हेल्थले दिइराखेको छ। अहिले पनि ऊ पर्ख हेरेको चाहिँ सोचाइमा छ नेहा हेल्थ। अब हामीले हिजो हाम्रो सहयोग नगर्नका कारणले अहिले पनि ऊ हाम्रो चाहिँ जोइन्ट भेन्चरमा बसेर नेपाल सरकारको, प्रदेश सरकारको र नेहा हेल्थकोमा अब हाम्रो चाहिँ उहाँहरूसँग वार्ता भयो भने चाहिँ उनीहरू त्यो मध्यस्थता गरेर हामीले गराएर नेपाल सरकारले गराएर हामीलाई त्यहाँ राखेपछि त्यो नेहा हेल्थ अहिले पनि त्यसले नेपाल छोडेको छैन। अहिले पनि त्यो बनेपामा आफ्नो सेवा गरेर दिइराखेको छ, जुम्लामा आफ्नो सेवा दिइराखेको छ। अछाममा पुनः हामीले प्रयास गरेपछि आउँछ होला भन्ने मैले सोचेको छु।
समस्या कहाँ हो त? त्यति त प्रदेश सरकारले पनि त नबुझेको होइन होला नि त।
समस्या कस्तो
फेरि तपाईँकै पार्टीको हो, नेपाली काङ्ग्रेसकै प्रति के अरे मुख्यमन्त्री हुनुहुन्छ
होइन, अब सुन्नुहोस् म भन्छु, अब यो कस्तो भयो हो अब कस्तो भयो भने मान्छे योभन्दा अगाडिका मुख्यमन्त्री यो त्रिलोचन ढकालका बेलामा पनि, भट्टका बेलामा पनि हामीले धेरै प्रयास गरेका हौँ।
त्रिलोचन भट्ट।
उनीहरूले चाहिँ कि अलिकति सहयोग गर, अब सधैँ पनि हामी यो 32 करोड 35 करोड हामी खर्च बेयर गर्न सक्दैनौँ, केही सहयोग तपाईँहरू गर्नुहोस् भनेर भन्दा त्यति बेला हामीले झगडा गरेर हामीले चाहिँ धेरै वार्ता गरिसकेपछि 9 करोड रुपियाँ प्रदेश सरकारले 2 वर्षमा सालाना दियो। 9 करोड रुपियाँ हामीलाई दिएर हाम्रो अस्पताल आफ्नो त्यही स्पिडमा चलेको थियो। त्यसपछि त्यो 9 करोड दिन बन्द गर्यो त्यसपछिको सरकारले। अनि अहिलेको जुन हाम्रो यो अहिलेको जुन नयाँ मुख्यमन्त्री नयाँ प्रदेश सरकार छ त्योभन्दा अगाडिदेखि नै त्यो उसको 1 वर्ष अगाडिदेखि नै यो पैसा दिन बन्द भयो। त्यति बेला सामाजिक विकास मन्त्री हाम्रो चाहिँ अर्थमन्त्री सामाजिक विकास मन्त्री त्यति बेला प्रतिपक्ष पार्टीका थिए, उनीहरूले हामीले धेरै रिक्वेस्ट गर्यो, उनीहरूले सुनाइ गरेन। अनि त्यसपछि हाम्रा पालिका 10वटा अथवा पालिकाहरूमा हामीले धेरै प्रयास गरेर तपाईँहरू केही न केही चाहिँ अलिकति रकम फन्डिङ गर्नुहोस्, यो नेहा हेल्थ त जान लाग्यो, अब नेहा हेल्थ बन्द हुने अवस्था आयो, तपाईँहरू 20-40 लाख 20-40 लाख आफ्नो चाहिँ स्वास्थ्य क्षेत्रमा छुट्याएर यो अस्पताललाई दिएपछि अब यो चाहिँ अस्पताल एजेन्सी अवस्थामा बाँकी चाहिँ फन्डिङ नेहा हेल्थले गर्छ भन्दाखेरि हाम्रो अछामका 10 पालिकामध्ये अब उसरी 5 पालिका उतातिर 2 नम्बर क्षेत्रमा मगलसेन अस्पताल छँदैछ, उहाँहरूलाई हामीले धेरै कर लाउन पनि सकिएन। जो हाम्रो यतातिर 1 नम्बर क्षेत्रमा 5वटा पालिका थिए, 5वटा पालिकाले बिल्कुलै नेग्लिजेन्सी गर्यो, बिल्कुलै गर्यो। अब कोही चाहिँ 5 लाख दिन्छु भन्छ, कोही 2 लाख दिन्छु भन्ने, कोही 1 करोड छुट्याउने पैसा नदिने, त्यस्तो त्यस्तो भएर नेहा हेल्थको चाहिँ जो चाहिँ त्यहाँभित्र काम गर्ने साथीहरू हुनुहुन्थ्यो, आदरणीय चाहिँ जो सरहरू हुनुहुन्थ्यो, उहाँहरू दिगदार भएर उहाँहरूले छोड्न बाध्य भएर त्यो हाम्रै कमी कमजोरीका कारण यतातिर प्रदेश सरकारलाई भन्दाखेरि प्रदेश सरकारले एक पैसा पनि विनियोजन गरिदिएन, हामी गर्न सक्दैनौँ, यो बेरुजो आउँछ, यो बेरुजो हामी यसको जिम्मेवारी को लिने भनेर चाहिँ भनेर कसैले पनि सहयोग गरेन। त्यसको बावजुद त्यो अस्पताल बाध्य भएर छोडेर गयो। अनि त्यसपछि हामीले प्रदेश सरकारसँग त्यो अहिले त्यो हाम्रो चाहिँ सामाजिक विकास मन्त्री पनि हाम्रै काङ्ग्रेसको हाम्रै पार्टीको हुनुहुन्छ। अब अरू चाहिँ मेकानिजम पनि हाम्रै चाहिँ साथीहरू भएको कारणले हामीले धेरै सरसल्लाह जोर जबरजस्ती कर काम गरेर प्रदेश सरकारले यसलाई अपनत्व गरिदिएको छ। अहिले मामै नहुनुभन्दा मामा जाति भन्ने जस्तै हो। अब जुन हिजोको अवस्था र अहिलेको अवस्थामा यो अस्पतालमा आकाश पातालकै फरक छ, सेवा सुविधा सबै चिजमा। स्टाफ पनि त्यहाँबाट अहिले धेरै जसो दरबन्दी कटौती भएर गइसके। जो चाहिँ
त्यसो भए मान्यज्यू, अब गर्नु के हुन्छ त? यसलाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अब मेरो भनाइ के छ भने यसलाई प्रदेश सरकारले होइन, केन्द्र सरकारले सङ्घले यस अस्पतालको अपनत्व लिएर अनि यो एउटा देशका उत्कृष्ट अस्पताल भएको कारणले यसलाई A to Z सम्पूर्ण फन्डिङ प्रदेश सरकारले अलिकति प्रदेश सरकारले पनि गरोस्, प्रदेश सरकारको क्षमताभन्दा बाहिरको अवस्था छ त्यो अस्पतालमा केन्द्र सरकारले अपनत्व गरेर केन्द्र सरकारको निर्देशनमा सेवा सुविधा जम्मै फ्री जसरी पहिला दिएको त्यो पनि गर्ने। अनि नेहा हेल्थसँग पुनः हामीले सम्झौता गरेर नेहा हेल्थले पनि 50-50% अब लगानी गरेपछि त्यसको अस्पतालको हुन्छ।
ल ठिक छ। अघि तपाईँले कुरा गर्नुभयो सेती लोकमार्गको, यो त धेरै लामो कथा भइसक्यो।
अब
त्यो कति किलोमिटर डोटीको कति किलोमिटर त्यो वन क्षेत्र चाहिँ त्यही काट्नु, त्यही अनुमतिकै लागि 2-3 वर्ष त्यसको लागि कुर्नु पर्यो।
हो
तपाईँले के भन्दै हुनुहुन्छ, 2 वर्षभित्र यसलाई पूर्ण रूपमा सञ्चालन गर्छु भनेर तपाईँले बोल्दै हुनुहुन्छ।
ट्र्याक खोल्ने दुई वर्षभित्र हामी ट्र्याक खोलेर
त्यो ट्र्याक खोल्ने, त्यो निर्वाचनमा गरिएको खालि झुटा आश्वासन मात्रै त होइन।
होइन अरूको झुटा आश्वासन र म यो झुटा आश्वासन गरेर मैले केही चाहिँ लिनु पनि छैन, केही दिनु पनि छैन, मैले राजनीति गर्नु पनि छैन। मैले अछामको सेवा गर्ने हो, अछामका दाजुभाइलाई सेवा सुविधा कसरी हुन्छ, मैले कसरी सेवा गर्न सक्छु भन्ने मेरो एउटै धारणा। मैले अछामका दाजुभाइ जो चाहिँ औषधि नपाएर, जो चाहिँ उहिले चाहिँ राजापुरको हाट लिएर चाहिँ जाने अछामी दाजुभाइहरूलाई गाडीमा खर 4 घन्टामा जाने अछामको साँगाबाट यहाँ चाहिँ लम्कीमा 4 घन्टामा यहाँ पुर्याउन कसरी सकिन्छ भन्ने मेरो एउटै ध्येय हो। अनि त्यस्तै अब स्वास्थ्य, त्यस्तै हाइड्रो पावर, त्यस्तै अन्य रामारोशन चाहिनेदेखि लिएर सारा पर्यटन चाहिने ठाउँमा केन्द्रहरूमा हाम्रो चाहिँ आवागमन सजिलो होस् भन्ने कुरा
अनि म त्यो राम्रोसँग कुरा गरौँला। अर्को पनि छ जो मध्य पहाडी लोकमार्ग छ, त्यो पनि एउटा कथा भएको छ।
होइन। मध्य पहाडी त करिब करिब हाम्रोमा त कम्प्लिटली पुरा भएको छ। अब त्यो बिग्रने भत्कने मर्मत समारोह हुन बाँकी त होला, तर अछामको खण्डमा, अछाम खण्डमा मध्य पहाडीको सबै करिब करिब तयार भइसक्यो। मध्य पहाडीको काम कुनै ठाउँमा बाँकी छैन। अब यो बर्खामा बाटो बिग्रिने, ढल जाने, गेमिङ वाल बिग्रिने, ढल बिग्रिने, ढल जाने, ड्रेन जाने त्यो सामान्य प्रक्रिया। तर मध्य पहाडी अछाममा दैलेखतिर बाँकी होला मलाई थाहा छैन, अछामभन्दा बाहिर बाँकी होला थाहा छैन। अछामको पोर्सनमा, अछामको चाहिँ जुन भूभागमा आइसकेको छ, मध्य पहाडीको कुनै काम बाँकी छैन।
ओके, अघि तपाईँ कुरा गर्नु त रामारोशनको एउटा अर्को पनि यहाँ धेरै लामो समयदेखि एउटा चर्चा छ अछामको रामारोशन, यता बडीमालिका, बाजुराको वैद्यनाथ लगायत खप्तड सबैलाई जोडेर एउटा सर्किट बनाउने, पर्यटन मार्ग बनाउने भन्ने लामो समयदेखि त्यो चर्चा चाहिँ छ।
त्यस्तो छ। बढी माल्या खप्तड
केही सोच्नु भएको छ यसको बारेमा तपाईँहरूले?
मैले यसको बारेमा लेखेर पनि दिएको छु, वार्ता पनि गरेको छु। अस्ति मात्रै म आउनको दिन हाम्रो अछामका टिकाथली सेवा समाज, अछामी हाम्रा दाजुभाइहरूको टिकाथली सेवा समाजले हामीलाई सम्मान कार्यक्रममा बोलाएको थियो। सबै हाम्रा सांसदहरूले अछामबाट पनि विजयी भएका, बाहिरबाट सम्मान पार्टीमा पढेका र पुर्खौली घर अछाम भएका हामी करिब 6-7 जना सांसदहरू त्यहाँ त्यो कार्यक्रममा थियौँ। त्यहाँ हामी सबै एउटै आवाज आयो। त्यहाँ सबै साथीहरूले हामी अछामको विकासका लागि लाग्छौँ, अछाममा हामी सरसल्लाह गरेर लाग्छौँ, हामी सरसल्लाह गरेर जे गर्नुपर्छ। हिजो चुनाव जित्नुभन्दा अगाडि हाम्रो पार्टी आफ्नो पार्टी थियो होला, अब अहिले हाम्रो पार्टी छैन, अहिले हामी पार्टीको कुरा गर्दैनौँ। अछामको विकास, समग्र अछाम विकासका लागि हामी एकजुट भएर काम गर्छौँ भनेर हामीलाई सबै साथीहरूले, सबैजना मान्य सांसदहरूले सल्लाह गर्नुभएको छ, कुरा गर्नुभएको छ। अब म यसको लगत म यहाँ आएँ। अब यहाँबाट फर्केपछि केही सांसदहरूले त यो बिचमा पनि हामी अछामको रामारोशन पनि हेर्न आउँछौँ, खप्तड पनि हेर्न आउँछौँ भनेर भन्नुभएको छ। उहाँहरू आएपछि हामी सँगै गएर त्यसको चाहिँ पूर्वाधार विकास कसरी छिटो छिटो गर्न सकिन्छ भन्ने सोच छ। अहिले पनि त्यहाँ यो रामारोशनको त माथि रामारोशनको दल्यानासम्मको टेन्डर भएको छ, टेन्डर भएर सम्झौता भएको छ, तर काम सुरु गरिएको छैन। काम सुरु काममा ढिला सुस्ती छ, लापरवाही छ। यसमा तदारुकताका साथ हामीले कसरी काम गरेर रामारोशनमा छिटोभन्दा छिटो पिच सडक बनाएर यातायातको सरल किसिमले रामारोशनमा बाहिरका टुरिस्ट साथीहरू आएपछि, बाहिरका चाहिँ पर्यटक साथीहरू आएपछि रामारोशनमा कसरी जान सकिन्छ, कसरी छिटोभन्दा छिटो पुगेर उहाँहरू आफ्नो मनोरञ्जन लिन सक्नुहुन्छ भन्ने हाम्रो एउटा ध्येय त्यो छ। अर्को यो बडी मालिकाको पनि उसरी त त्यसको चाहिँ बडी मालिकाको बाजुरामा पर्छन्, बडी मालिकाको जो मुख्य त्यो गाथ हो बडी मालिकामा पर्छ एरियामा। तर हामीले यतातिरबाट ऋषिदहबाट रामा चाहिँ बडी मालिका जाने बाटोको पनि हामीले ट्र्याक खोल्नका लागि अहिले हाम्रो काम सुरु छ। सामान्य किसिमले धिमी गतिमा भए पनि यसलाई द्रुत गतिमा यसको बजेटको व्यवस्था भएर सरकारले यसलाई आफ्नो चाहिँ स्वामित्व ग्रहण गरिदियो भनेपछि हामी यसमा पनि सफल हुन्छौँ। र बडी मालिका त अब यो एकदम स्वर्गको चाहिँ एउटा टुक्रा हो, त्यसमा चाहिँ लाखौँ लाख भारतबाट त्यति चाहिँ तीर्थ भक्तजनहरू आउँछन्। अब यो हाम्रा छिमेकी जिल्लाहरूबाट, यो नेपाल राज्यहरूबाट यो एउटा साक्षात देवीको रूपमा चाहिँ हामीले लिएका छौँ। र बडी मालिकाका माताको दर्शन गर्नका लागि धेरै अहिले पनि यो सिजनमा पनि त्यहाँ भक्तालुजनहरू गइराख्नु भएको छ। हालाकि त्यो अहिले जुन मालिकाको त्यो पुजारी उहाँ बस्नु हुँदैन, अहिले यो सिजनमा चिसो सिजनमा बस्नु हुँदैन, उहाँ जति बेला त्यो पर्व हो पर्वको बेलामा बस्नुहुन्छ। त्यहाँका पुजारीसँग पनि मेरो राम्रो सम्बन्ध छ, म त्यहाँ उहाँलाई पनि सम्मान गर्न चाहन्छु, उहाँ पनि मसँग सम्पर्क राखिराख्नुहुन्छ। र त्यसैले अब यसको मालिकामा पनि अब हामीले चाहिँ त्यसका पूर्वाधारहरू पनि केही तयार गर्नुपर्छ र त्यहाँ बाटो छिटो पुग्यो भनेपछि मालिकामा पनि जाने धेरै चाहिँ हाम्रा मेरो पनि अविरल इच्छा हो मालिकामा, तर मैले आफ्नो स्वास्थ्यका कारणले पनि जान सकेन। पोहोर साल त्यहाँ हेलिकप्टर सर्भिस चलाएर हामीले चाहिँ हेलिकप्टर मार्फतमा हामी गयौँ, हेरेर आयौँ, दर्शन गरेर आयौँ। तथापि अझ पनि मलाई हिँडेर भए पनि एकचोटि फेरि मालिका माताको दर्शन गर्ने मलाई इच्छा छ। त्यस्तै लाखौँ लाख भक्तजनहरूलाई मालिका मातामा जाने इच्छा नै, जस्तै हाम्रो पूर्वमा हाम्रो मनोकामना माता, यस्ता यस्ता हाम्रा धार्मिक चाहिँ तीर्थस्थल छन्। अब यस्ता ठाउँमा जस्तै हाम्रो बुढी मालिका पनि धार्मिक प्रवृत्तिले चाहिँ एकदम शक्तिशाली पीठको रूपमा हाम्रो मालिका माता रहेको छन्। त्यस्तै खप्तड पनि त्यस्तै हो। खप्तडमा पनि हामीले चाहिँ धेरै अब वर्ष पहिलेदेखि नै खप्तडमा एउटा पर्यटकलाई लोभ्याउने एउटा त्रिवेणी धाम भएको खप्तडको चाहिँ जुन पर्यटन केन्द्र छ, खप्तडमा जुन भूभाग छ त्यो पनि अति नै लोकप्रिय र मनोरम छ। त्यहाँ पनि हामीले त्यसको पनि विकासका लागि हामीले अब कसरी त्यहाँनिर जाने, कसरी गर्ने त्यहाँनिर भन्ने हामीले सोच बनाएका छौँ। अब बिचमा यहाँबाट यो सेती लोकमार्गमा जाँदाखेरि साबेबगढ नजिक नजिक पुग्दाखेरि त्यहाँ बैजनाथ धामको चाहिँ एउटा पवित्र धर्मस्थल छ त्यो दायाँतिर। अब त्यो बैजनाथ धाममा पनि तीर्थ भक्तजनहरू यो अब सेती लोकमार्ग तयार भयो भनेपछि यहाँ राम चाहिँ हाम्रो यो मानसरोवर जाने तमाम भक्तजनहरू इन्डियाबाट, भारतबाट सोझै मानसरोवर जाने जो तीर्थ भक्तजनहरू आउँछन्, ती भक्तजनहरू मानसरोवरको दर्शन गरिसकेपछि बैजनाथको दर्शन पनि अवश्य गर्नुपर्छ उहाँहरूले, तब मात्र फलिफाप हुन्छन् भन्ने चाहिँ एउटा लोकोक्ति छ।
मान्यता छ
अब यो अहिले पनि जुन हाम्रो यो यसको चाहिँ पर्वको बेलामा दिपायलबाट चाहिँ त्यो जुन चाहिँ एउटा पेटारो भन्छन्, पेटारो ल्याएर आउँछन्, त्यो बैजनाथमा राख्नैपर्छ।
नै,
बैजनाथ धाममा एक रात त्यो भित्र राख्नैपर्छ र त्यहाँबाट त्यो बैजनाथ धामको बैजनाथ बाबाको पूजापाठ गरेपछि त्यो चाहिँ पेटारा अनि पेटारो चाहिँ मालिका मातामा हाम्रो त्यो टोलीले लिन्छ।
बडीमालिकामा गइन्छ। मान्यज्यू, तपाईँले ठिक छ, यो तपाईँले जुन बडीमालिका, रामरोशन, वैद्यनाथ, खप्तडको कुरा चाहिँ गर्नुभयो, त्यो सबैले गर्छन्।
त्यसैले
अहिलेको प्रधानमन्त्रीजीले पनि आफ्नो चुनावी कार्यक्रमको बेलामा कुरा गर्नुभयो, तर गइरहेका छैनन्।
हो हो
तपाईँले भन्नुभयो 2 वर्षभित्र ट्र्याक खोल्छु
ट्याक खोल्छौँ। हो हो हो
सेती लोकमार्गको। अब सँगसँगै अछाम सुदूरपश्चिमका केही जिल्लाहरूमध्ये सबभन्दा बढी अहिले पनि युवाहरू कामका लागि भारत जानुपर्ने बाध्यता छ।
जान्छ हो।
अछाममा रोजगारी सृजना गर्नलाई चाहिँ के गर्नुपर्छ त?
अब यसमा यस्तो छ, हाम्रो मात्र बलबुद्धीले बुताले त्यो चाहिँ हामीले त्यो युवाहरूलाई जिल्लामै आफ्नै स्वदेशमा रोक्न सक्ने परिस्थिति छैन। यसमा राष्ट्रले, केन्द्र सरकारले, प्रदेश सरकारले यसका लागि ठोस कार्ययोजना तयार गर्नुपर्छ। कसरी यी हाम्रा युवाहरूलाई विदेश पलायनबाट कसरी रोक्ने, यो एउटा असमको मात्र समस्या होइन, यो देशव्यापी राष्ट्रिय समस्या हो। यो लाखौँ लाख चाहिने नेपाली युवाहरू विदेशमा गइराखेका छन्, खाडी मुलुकमा गएर चाहिँ अलपत्र ज्यान गुमाइराखेका छन्। यस्तो परिस्थिति विडम्बना छ। अब यो यसका लागि हामीले बेरोजगार रोजगारको अवस्था सिर्जना आफ्नो देशमा गरेपछि धेरै साथीहरू, धेरै हाम्रा युवा भाइहरू जानबाट रोकिन्छन्। त्यो हामीले एकजनाले दुईजनाले गरेर त्यो समस्या रोकिँदैन। अब यसमा सरकारले यसलाई एउटा ठुलो पाइलट प्रोजेक्ट ल्याएर अथवा नेपाली जनताहरूलाई, नेपाली युवाहरूलाई कसरी रोक्न सकिन्छ, यही यो रोजगारको अवस्था पाएपछि हाम्रा युवाहरू विदेश जाँदैनन्। यसका लागि अहिलेको बालेन्द्र सरकारले केही ठोस अब नीति रणनीति अपनाउला भन्ने मलाई आशा छ। र उहाँहरूको अब जुन अहिले गरेको काम कारबाहीमा जुन काम कारबाही गरिराखेका छन् त्यो काम कारबाही अनुसार स्पिडली गयो भने, आफ्नो व्यक्तिगत लोभ लालचमा नगएर जानु भएन भने, पार्टीको मात्रै चाहिँ उसमा नगरेर सबैलाई समान व्यवहार गरो, समान नेपालीको हित गर्न चाहेपछि यो समस्या पनि समाधान हुन्छ। यसमा हामी सबैले होस्टेमा हाँसो गरेर सबैले कानमा कान मिलाएर लाग्यो भनेपछि यो युवालाई चाहिँ विदेश पलायनबाट रोक्न सकिन्छ।
ठिक छ, अब तपाईँहरूले के के गर्नुहुन्छ त्यो त हेरौँ ल। अलिकति राजनीतिको कुरा गरौँ। तपाईँहरूको पार्टी, तपाईँ त अछामको काङ्ग्रेसको सभापति पनि रहिसक्नुभयो। अब अहिले विशेष महाधिवेशनको जुन प्रसङ्ग थियो, अहिले सर्वोच्च अदालतले अब त्यसको फैसला गरिसक्यो। तर पनि तपाईँहरूको काङ्ग्रेसभित्र आन्तरिक विवाद पहिले पनि थियो, अहिले पनि छ। अब एकताका आधारहरू के हो त? पहिलेको जस्तै भागबन्डा गरेर सबैलाई चित्त बुझाउने हो कि के हो?
अब यो मैले सोचेको त अब यो ठुलो घरमा ठुलो परिवारमा अलिकति सामान्य मनमुटाव हुनु स्वाभाविकै हो। अहिले मात्र होइन, 2000 यो हाम्रो नेपाली काँग्रेसको गठन भएदेखि अब बीपी कोइराला, गणेश मानजी, कृष्णप्रसाद भट्टराईको बेलादेखि पनि अलिअलि मनमुटाव हुन्थ्यो, आपसमा चाहिँ द्वन्द्व हुन्थ्यो। टङ्कप्रसाद आचार्य, सुवर्ण शमशेर उहाँहरू पनि बेला मौकामा आपसमा मनमुटाव भएर कोही चाहिँ एकातिर लाग्यो, कोही एकातिर लागेको अवस्था पनि छ। मैले देख्ने देख्ने हामीले चाहिँ यो काङ्ग्रेसमा लागिसकेपछि पनि हाम्रा नेताहरू विचलित भएर अब यो चाहिँ काङ्ग्रेसले छोड्यो भन्ने सम्मको पनि हाम्रो गणेश मानजीले पनि घोषणा गर्नुभयो, किसनजीले पनि घोषणा गर्नुभयो। त्यस्तो त्यस्तो परिस्थिति यहाँभन्दा अगाडि पनि आएका हुन्, नआएका होइनन्। तर अहिलेको परिस्थिति जस्तो छ यो विषम परिस्थिति हो। आदरणीय नेता शेरबहादुर देउवाले पनि योभन्दा अगाडि पार्टी फुटाएर राष्ट्रिय चाहिँ
नेपाली काँग्रेस प्रजातान्त्रिक
नेपाली काँग्रेस प्रजातान्त्रिक भनेर चाहिँ खुल्नु भएको थियो। त्यो उहाँ पनि 2-3 वर्षसम्म अलग, 3-4 वर्षसम्म अलगै बस्नुभयो। त पछि त्यसमा पनि अब फेरि आफ्नो मूलधारमा फर्कनुभयो। अब अहिले त त्यस्तो परिस्थिति छैन मैले देखेको। अब यो अहिले जुन विधान सबभन्दा ठुलो पार्टीको विधान हो, विधानको अक्षरशः पालना हामी सबैले गर्नुपर्छ। विधानलाई मिचेर कसैले जान पाइँदैन। विधान भनेको हाम्रो संविधान जस्तै हो, देशको जुन संविधान छ त्यस्तो हाम्रो पार्टीको विधान हो। अब विधान बमोजिम हामीले कति बेला अधिवेशन गर्ने, कति बेला महाधिवेशन गर्ने, कतिलाई मनोनित गर्ने, कतिलाई भनाती संस्थालाई के गर्ने भन्ने यावत कुराहरू त्यसमा खुलाएका छन्। त्यो अनुसार हाम्रो चाहिँ पार्टी योभन्दा अगाडिका हाम्रा पार्टीका पदाधिकारी नगएपछि हाम्रा नेताहरूले, युवा नेताहरूले 40% चाहिँ को दस्तखत गराएर विशेष अधिवेशनको माग गर्नुभयो। विशेष अधिवेशन पनि जो उहाँहरूले हाम्रा संस्था त्यति बेलाका संस्थापक पक्षले बोलाउने चाहिँ जमर्को गरेनन्, बोलाउन चाहिँ मनासिब ठहराएनन्। त्यसपछि हामीले फेरि हाम्रा नेताहरूले विशेष अधिवेशनको माग गर्नुभयो, स्वयं घोषणा गरेर विशेष भिरकुटी मण्डपमा गर्नुभयो। र भिरकुटी मण्डपमा गर्दाखेरि त्यहाँ 54% 55% जति चाहिँ त्यहाँ सहभागी हुनुहुन्थ्यो। अब उहाँहरूले जुन चाहिँ नयाँ कार्य समिति बनाउनु भयो त्यो भेलाबाट घोषणा गर्नुभयो। त्यो भेलाले त्यसपछि अधिकारी काङ्ग्रेस हामी हौँ, विधानले हामीले मान्छ। अब यो चाहिँ उनीहरू त करिब करिब उहाँहरूको पदावधि सकिसकेको, उहाँहरूको अब यसमा चाहिँ केही पर्दैन, अब हामीले सँगै मिलेर गए पनि यसो हामी अहिले नयाँ पदाधिकारी यसरी हामी गठन गर्छौँ भनेर गगन थापा पक्षले भनिसकेपछि त्यति बेलाको संस्थान पक्षले मानेनन्। उहाँहरू निर्वाचन आयोगमा जानुभयो। उहाँहरूले निर्वाचन आयोगले पनि यो चाहिँ विशेष अधिवेशनलाई मान्यता दियो। अब निर्वाचन आयोगले दिएको मान्यतालाई पनि उहाँहरूले मान्नु भएन। अनि त्यसपछि उहाँ सर्वोच्चमा जानुभयो। सर्वोच्चमा जानु नजाने अब यहाँ देशमा यो चाहिँ चुनावी माहौल तयार भइसकेको छ, चुनाव भइसक्यो, टिकट पनि लिइसक्यो।
निर्वाचन आइसकेको थियो।
उहाँहरूका पनि कति मान्छेले टिकट लिए, उहाँहरूले स्वयंले पनि धेरै जसो नेताहरूले टिकट लिनुभयो। अब यो अहिलेको माहौलमा यो जुन राष्ट्रसभाको माहौल थियो, राष्ट्रसभाको माहौललाई कसैले पनि मुकाबला गर्न सक्नु भएन। चुनावमा पराजय हुनुभयो। पराजय भइसकेपछि अब कतिपय ठाउँमा भन्नमा आउँछ अन्तर्घात पनि गरे। अब मेरै जिल्लामा पनि अलिअलि अन्तर्घात गरेको मलाई पनि आभास भएको छ, मैले महसुस गरेको छु। अब त्यस्तै देशका विभिन्न ठाउँमा अन्तर्घातको पनि माहौल नेपाली काङ्ग्रेसमा चल्यो। यो अन्तर्घात अहिले मात्र भएको होइन, अब योभन्दा पहिला पनि पटक पटक अन्तर्घात भएका केन्द्रका हाम्रा केन्द्रीय नेताहरूले पनि गराएका छन् र पछि जिल्लामा पनि यस्ता अन्तर्घात धेरै पटक भए। त्यसो अहिले पनि यो अहिलेको चुनावमा पनि अन्तर्घात भएका कारणले हामीले जुन हाम्रो 18 सिट प्रत्यक्षमा 18 सिट थियो, हामी करिब करिब 10 सिट 12 सिट अरू हामी चाहिँ जित्न पुग्थ्यौँ। यो अन्तर्घात नगरेको भए कोही 200 भोटले हारेका छन्, कोही 5 भोटले हारेका छन्, कोही 500 भोटले हारेका पराजय भएका छन् हाम्रा साथीहरू। अब कोही चाहिँ त्यसै कारणले हाम्रो चाहिँ सङ्गठन अलिकति कमजोर हुन पुग्यो। अब अहिले जुन माहौल छ, अब यो विशेषमा अब सर्वोच्च अदालतले पनि यो बिचमा भर्खर अस्ति 4 गते फैसला सुनाइसकेपछि अझ हाम्रा नेताहरूलाई कतिपयलाई त चित्त बुझ्यो। अब हामी सर्वोच्च अदालतले गरेको निर्णयलाई शिरोधारी गरेर एकजुट भएर हामीले सङ्गठनमा लाग्नुपर्छ भन्ने केही कुरो सोच भइसकेको छ। र अरू साथीहरू केही अब के गर्ने, अब कसरी कारवाही गर्छन्, कसरी जाने, हामी यसमा जाने भन्ने किसिमको त्यस्तो एउटा क्षणिक सोचाइ राखेर धम्क्याउने तर्साउने वातावरण गराएर राख्नुभएको छ। त्यो चाहिँ पार्टीका लागि पनि राम्रो होइन, स्वयं उहाँहरूका लागि पनि यो चाहिँ एउटा घातक विष समान हो।
नै तपाईँले भने एकदम सही छ, तर सुदूरपश्चिममा तपाईँहरूको पार्टीले राखेको निर्वाचन समीक्षा त्यो कार्यक्रम अहिले अनिश्चितकालका लागि स्थगित गरिएको छ, होइन?
त्यो यस्तो हो, त्यो राखेको अनुचित
भनेको भनेको तपाईँको योभन्दा पहिले पनि निर्वाचनकै बेलामा पनि यहाँ आमसभा, ठुला आमसभाहरू, ठुला शीर्ष नेताहरूको आमसभाहरू गर्न सक्ने अवस्था भएन, किनभने यहाँको प्रदेशको, जिल्लाको अधिकांश नेतृत्वले सहयोग गरेर आएको थिएन।
हो हो थिएन,
अहिले पनि अवस्था त्यही हो।
हो, त्यसमा म बिल्कुल सहमत छु।
अनि
अब यो चुनावी दौरमा पनि हाम्रा केन्द्रीय सभापति उपसभापतिहरू यहाँ धनगढीमा अतरेमा आउन खोज्नु भएको थियो। यहाँको प्रदेश, यहाँका प्रदेश प्रमुख, प्रदेशका सरकारले असहयोग गरेका कारणले उहाँहरू यहाँ आउन सक्नु भएन, जसले गर्दाखेरि हाम्रा धेरै भोट पनि घटे। हाम्रा यहाँ चाहिँ खुला च्यालेन्ज, खुला चुनौती हाम्रा साथीहरूले, इतर पक्षका साथीहरू जो पहिलेका पक्षधर अहिले इतर पक्षधर, उहाँहरूले असहयोग गरेका कारणले चाहिँ यहाँ उहाँहरू पनि आउन सक्नु। तथापि हामीले अछामको 1 नम्बर र 2 नम्बर क्षेत्रमा हामीले हाम्रो आदरणीय नेता विश्वप्रकाश शर्मालाई हामीले बोलाएका थियौँ। उहाँले अनुरोध गरेर आइदिनु पऱ्यो तपाईँहरू अछाममा भनेर भने उहाँ चाहिँ अछामको साँपेगढमा पनि आउनुभयो, कमल बजारमा पनि आउनुभयो।
कौन जानुभयो?
उहाँले आफ्नो भाषण राख्नुभयो र त्यसले हामीलाई केही ठुलै योगदानै पुग्यो, ठुलो सहयोगै भयो। त त्यस्तै यहाँ पनि आएको भए त केही न केही सहयोग हुन्छ। तथापि यहाँहरू उही चाहिँ कुवाको भ्यागुतो भन्छन्, कुवाका भ्यागुता जस्तै सोच यहाँका साथीहरूको भयो, यहाँका हाम्रा नेताहरूको भयो। यहाँहरूका नेताहरू गगन थापा र यहाँ विश्वप्रकाश आएपछि यहाँ सारा कायापलट, यहाँ चाहिँ सारा चाहिँ यहाँका भोटरहरू अब यो काङ्ग्रेसमा, अहिलेको काङ्ग्रेसमा लाग्छन् र हामी ओझेलमा पर्छौँ भन्ने सोच राख्नुभयो। अब अहिले उहाँहरूलाई त्यो सङ्कट परेको छ। अब चुनाव त अब हार जितको फैसला त भइसक्यो, कसले कति जित्यो कहिले कति जित्यो भन्ने किसिमको कुरा छ। यहाँ पनि अहिले पनि धेरै ल शेरबहादुर देउवा भएदेखि यस्तो हुन्थेन भन्ने कसैको सोच छ, कसैको सोच होइन, उहाँहरूले अन्तर्घात नगरेको कारणले नभए अरू 30 सिट 40 सिट अरू बढ्थ्यो भन्ने पनि छन्। यस्ता विभिन्न आफ्ना मनका चाहिँ कुराहरू खेलाउँदै हिँडेका छन्, भन्दै हिँडेका छन् साथीहरू। अब यो सकेको कुरा, बितेको कुरा बितिसक्यो। अब आएर हामीले फ्रेस माइन्ड लिएर फ्रेस जो चाहिँ सर्वोच्च अदालतले गरेको चाहिँ फैसला हो, त्यो फैसलालाई शिरोधार्य गरेर हामी सबैले मिल्नुभन्दा अब केही बाटो उपाय छैन। काङ्ग्रेसको हित, राष्ट्रको हित र हामी स्वयंको व्यक्तिको पनि हितका लागि अब हामीले मिलेर जानुपर्छ। सबैले कसले कसले कहाँ अटाउने भने त अब असोजमा त महाधिवेशन नै छ, असोजमा न राष्ट्रिय महाधिवेशन छ। अब यो त फ्रेस माइन्ड लिएर अब अहिलेका चाहिँ जो पदाधिकारी छन् उहाँ पनि हार्नु होला, अहिलेका जुन चाहिँ जो केन्द्रका चाहिँ पदमा बस्नुभएको छ उहाँ पनि पराजय हुनुहोला, जसले राम्रो काम गरेको छ उहाँलाई जनता साथीहरूले चुन्नु होला। अब त्यस्तो परिस्थिति छ। अब यो अहिले त्यसरी चुनाव गरेर आए सबै सबै खतम भइजाने हो, हामी सबको बिल्लीबाट हुन्छ भन्ने जुन हाम्रा इतर पक्षका साथीहरूको सोचाइ छ त्यो एकदमै गलत काम हो, गलत कुरा हो। त्यसमा कुनै पनि सत्यता छैन। इमान्दार मान्छेलाई जहिले पनि कार्यकर्ताले मन पराउँछ। जस्तै मेरो उदाहरण, मलाई पनि अहिले धेरै ठुलो प्रहार भएको थियो, तथापि कार्यकर्ता अछामका जनता दाजुभाइले विश्वास गरेका कारणले मैले चुनावमा विजय गरेँ। भोलि पनि मभन्दा राम्रा कोही साथीहरू अरू आउँछन् भने अरूलाई पनि विजय गराउलान्। त्यस्तै यो सुदूरपश्चिम प्रदेशमा, त्यस्तै देशभरि अब असल मान्छेको, राम्रो नेताको, राम्रो कार्यकर्ताको, जनताले रुचाएका कार्यकर्तालाई, जनताले रुचाएका चाहिँ नेताहरूलाई उहाँ भोलि पनि, अहिले पनि हुनुहुन्छ, भोलि पनि आउनुहुन्छ र उहाँको भविष्य पनि छ। न अब अहिले त यो सब गगन थापाले खाइहाल्यो, गगन थापाले लुटिहाल्यो, हामी त्यसै बाँकी रह्यौँ भन्ने कसैको सोच हुन्छ भनेपछि विनाशकाले विपरीत बुद्धि। यसपछि मेरो हामीले भन्नु पनि केही छैन। उहाँहरूले आफ्नो भविष्यका बारेमा उहाँहरू आफै सोच्नुहोस्, हामीले त्यसमा भन्नुपर्ने कुरा केही
होइन, तर पनि च्यालेन्ज त छ नि सबै ठाउँमा। पार्टीको, तपाईँको पार्टीको सभापतिले आफ्नै वडाबाट आफ्नो सदस्यता नवीकरण गर्नुभयो, अद्यावधि गर्नुभयो होइन।
छैन। हो।
सुदूरपश्चिममा सुरुवात नै धेरै जिल्लाहरूमा सुरुवात नै भएको छैन। वैशाख महिनाभरि सदस्यताको काम पुरा गर्ने भनिएको छ।
अब यसमा के छ भनेपछि यो धेरै यसमा यो रिन्यू गर्नु हुँदैन। हामीलाई यति हामी जन्मजात काङ्ग्रेसलाई हाम्रा क्रियाशील रद्द गरेर फेरि गगन थापाले हामीलाई अब नयाँ काङ्ग्रेस बनाउने भयो भन्ने किसिमको नयाँ नयाँ चाहिँ अफवाह फैलाएका छन्। ती जो चाहिँ हिजो चाहिँ गगन थापालाई यहाँ कैलालीमा आउनु नदिएका बेलाहरू त्यस्तो सोच छ। यो देशव्यापी हो। त्यसैले हामीले के भन्छौँ, जस्तै गगन थापाले आफ्नो वडामा गएर आफ्नो नाम दर्ता गराउनु भयो, म पनि भोलि जुन पर्यवेक्षकलाई हेमरावललाई अछाममा खटाएको छ, हेमरावललाई लिएर म अछाममा जाँदैछु र हाम्रो पार्टी सभापति पनि आउँदैछन्, जिल्ला सभापतिहरू, क्षेत्रीय सभापति पनि अछाममा आउँदैछन् र हामीले जे जति हाम्रा पुराना क्रियाशील हुन् ती जो तिनीहरूलाई सबैलाई हामी कोही चाहिँ भारतमा भएपछि उनीहरूलाई क्युआर कोर्टबाट उहाँहरूका फोटो मगाएर हामीले चाहिँ टाँस्ने व्यवस्था गर्छौँ र उहाँहरूको सबै चाहिँ अब यो एउटा डिजिटल प्रणालीमा लिने व्यवस्था हो। अब रासोपाले यहाँभन्दा अगाडि डिजिटलमा लिइसक्यो आफ्ना कार्यकर्ताको पहिचान। अब हामीले त्यही चाहिँ पहिले 2007 सालमा 8 सालमा चाहिँ यो क्रियाशील फारम भराएर त्यसमा चाङका चाङ लगाएर राख्ने, त्यसपछि त्यो चाङमा आगो लगाएको दिए या सडेका दिने, त्यो के कुनै पनि कार्यकर्ताको मूल्याङ्कन लेखाजोखा नहुने प्रविधि हो, यो ठिक होइन। अब त डिजिटल प्रणालीमा मेरो ओपिटी नम्बर मैले चाहिँ थाहा पाएपछि मेरो ओपिटी नम्बर मैले चाहिँ अमेरिकाको चाहिँ ल्यापटपमा हेरेपछि मैले झटक्क भरतकुमार स्वार मेरो आइडेन्टिटी आउँछ, त्यस्तो अरूको आउँछ। त्यो प्रवृत्ति एकदमै राम्रो प्रवृत्ति, यो प्रवृत्ति हाम्रो मान्छेले बुझेका छन्। मान्छे हाम्रा कार्यकर्तालाई भड्काइएको छ यस्तामा यो भर्नु हुँदैन, यस्तो हो उस्तो हो। तर जब वास्तविक कुरा बुझ्छन् हाम्रा काङ्ग्रेसका कार्यकर्ता साथीहरू, त्यति बेला जब सबै बुझेपछि ए यो त राम्रो रहेछ। अब इन्डियामा सदस्यता लिएको राष्ट्रसभाको यहाँ चाहिँ हामीले घाँटीमा चाहिँ आफ्नो चाहिँ आइडेन्टिटी हालेको परिचय पत्र हालेको हामी देख्छौँ। त्यस्तै भोलि हाम्रो पनि हुन्छ। म चाहिँ अमेरिका बेलायतमा गएपछि पनि मेरो आइडेन्टिटी चाहियो मलाई, म क्रियाशील सदस्य भए त के प्रमाण भनेर कसरी भने स्याटो उसो बेला डाउनलोड गरेर मोबाइल चाहिँ कम्प्युटरमा डाउनलोड मेरो अब चाहिँ पहिचान निकाल्न सक्छु। त्यस्तो प्रविधिलाई अहिलेका हाम्रा मान्छे हाम्रा साथीहरू एकदमै चाहिँ यसलाई खराब प्रत्यारोपण गरेर राखेको छ। त्यो दुर्भाग्य, यो पार्टीका लागि दुर्भाग्य कुरा हो। हामीले अब अहिले नयाँ प्रविधिमा जानुपर्छ, डिजिटल प्रणालीमा जानुपर्छ भन्ने मेरो गुनासो।
ठिक छ, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। तपाईँहरू नयाँ प्रविधिमा जाँदै गर्दै हुनुहुन्छ। यद्यपि अब उमेरको हिसाबले तपाईँ करिब करिब 70 पुगिसक्नुभयो होइन?
70 पुगिसक्यो।
अहिले युवाहरूको बेला तपाईँले कुरा गरिराख्नु भएको छ नयाँ प्रविधिको।
हो हो
अहिलेसम्म संसदीय दलको नेता समेत चुन्न सक्नु भएको छैन।
होइन, यस्तो हो। त्यसमा के हो भनेपछि मलाई 70 वर्षको मैले अस्ति पनि हाम्रो टिकाथली समाजमा त्यहाँ हाम्रा राजसभाका 25, 26, 27 वर्षका पनि सांसद छन्, महिला सांसद पनि हुनुहुन्छ, महिला दिदीबहिनी पनि हुनुहुन्थ्यो। मैले उहाँहरूका सामान्यमा भने तपाईँहरू 25, 26 वर्षका, म 70 वर्षको, तर तपाईँहरूको युवाको जोस जाँगर जति छ तपाईँहरूका भन्दा मेरो जोस जाँगर ज्यादा छ। मेरो उमेरले मात्र 70 हो, अरू युवा इम्युनिटी पावर भन्नुहुन्थ्यो, ऊर्जा जो छ ऊर्जा तपाईँहरूले पनि भ्याउनु नसक्ने ऊर्जा मसँग छ भन्यो भने उहाँले पनि चित खाएका थिए अस्ति। त्यस्तै मलाई म 70 हुँ 80 हुँ, मेरो भगवान्को चाहिँ आशीर्वादले अहिलेसम्म मलाई चाहिँ जुन भगवान्ले ऊर्जा दिएको छ, जुन ऊर्जा शक्ति छ मसँग, त्यो ऊर्जा शक्ति मलाई अहिले पनि म जे पनि गर्न सक्छु, जस्तो सुकै काम पनि गर्न सक्छु, पार्टीको अडाएको लागेको जे काम पनि गर्न सक्छु भन्ने मलाई चाहिँ आत्मविश्वास छ। आत्मामा मलाई पुरा म काम गर्न सक्छु भन्ने चाहिँ थाहा छ।
त्यति आत्मविश्वास भएको व्यक्ति सांसदले अहिलेसम्म एउटा संसदीय दलको नेता तपाईँहरूले चुन्न सक्नु भएको छैन।
हो। अब संसदीय दलको नेताको कुरा यस्तो हेर्नुहोस्, अब संसदीय दलको नेताको कुरा हाम्रो अहिले हामी प्रतिपक्षमा भए पनि धेरै झिनो मतले हामी प्रतिपक्षमा छौँ। त्यसैले जहाँसम्म यसमा सर्वसम्मत होस् भन्ने हिसाबको हाम्रो नेताहरूको पनि सोच हो, हाम्रो पनि सोच हो। अब म संसदीय दलको नेताको चुनाव भएको छैन, म अछाममा आएँ, मलाई हालाकि साथीहरू बोलाउँदैछन्। मैले अब यो सर्वपक्ष सर्वसम्मत हुने हो, सर्वसम्मत मलाई हुने भन्ने विश्वास लाग्छ, त्यसैले म यो भोटिङमा भाग लिँदैन, म त्यसरी अछाममा आएको हुँ। त्यस्तो किसिमको परिस्थिति तपाईँहरू ल्याउनुहोस्, सर्वसम्मत गर्नुहोस्, हामीले भोट हाल्नेमा हामीलाई व्यक्तिवादी नबनाउनुहोस् भनेर मैले यहाँबाट फोनबाट भनिराखेको छु। मैले त्यही सोचेर मेरो आदरणीय नेताहरूसँग म छुट्टी मागेँ, बिदा मागेर 10-15 दिनका लागि म अछाम आएको छु। अब संसदीय दलको नेता भोटिङ हाल्ने भए त सुरुकै दिनमा पनि भोटिङ भएर सकिन्थ्यो, तर अब हाम्रा के आदरणीय नेताहरूले पनि जहाँसम्म सर्वसम्मत होस्, जनताको फ्रेस माइन्डले चाहिँ फ्रेस माइन्ड ल्याएर आएको चाहिँ अब साथीहरूलाई हामीले चाहिँ संसदीय दलको नेता बनाउनुपर्छ भन्ने चाहिँ सोच छ नेताहरूको। जस्तै हाम्रो अस्ति लेखा समितिको सभापति बनाउँदाखेरि पनि फ्रेस माइन्ड चाहिँ फ्रेस चाहिँ म्यान्डेट ल्याएर आएका हाम्रा यो चाहिँ नेता भरत खड्कालाई प्रतिपक्षका साथीहरूले पनि सहयोग गर्नुभयो। त्यस्तै यो संसदीय दलको नेतामा पनि फ्रेस माइन्ड ल्याएर आएका जो जनताको बहुमत भोटले जितेर आएका छन् उहाँहरूलाई सर्वसम्मतबाट संसदीय दलको नेता हुनेछ। यसका लागि केही दिन हिलाउनु हुनको त्यसका लागि हामीलाई पनि दुःख लागेको छ, तर अब ढिलै भए पनि यसमा सर्वसम्मत भएर हाम्रो संसदीय दलको नेताको चयन हुनेछ।
तपाईँले अहिले कुरा गर्नुभयो, म 70 वर्षको, अहिले पनि ममा युवा ऊर्जा छ, जे पनि म काम गर्न सक्छु भनेर। तर पनि अहिलेको युवा, अहिले यो सबै परिस्थितिको सिर्जना भनेको भदौको 23 र 24 गतेको जेनजी आन्दोलनपछि सबै यो राजनीतिको पुरै प्याराडाइम नै चेन्ज भएको छ, होइन? कसरी सबैलाई, अहिलेका युवाहरूलाई, अहिलेका नवयुवाहरूलाई तपाईँ सुदूर अछामको जनप्रतिनिधिका रूपले, सांसदका रूपले उहाँहरूलाई त्यो उहाँहरूको जुन ऊर्जा छ, आशा छ, केही गर्ने कल्पना छ, त्यसलाई सँगसँगै लिएर कसरी अगाडि बढ्नुहुन्छ त?
अब हेर्नुहोस्, यसमा मेरो के छ भने भनाइ, जुन दिन यो जेनजीको आन्दोलन काठमाडौँमा भयो, अछाममा पनि भयो, अछाममा पनि बजारमा नारा जुलुस लगाएर परिक्रमा गरेँ। मैले पनि त्यो जेनजीको आन्दोलनमा म पनि सहभागी भएँ, मैले पनि बजार परिक्रमा गरेँ, मैले पनि उहाँहरूलाई जोस जाँगर दिएँ, युवाहरूलाई जोस दिएँ, ल तपाईँहरू नलागे को लाग्छ, तपाईँहरू युवाले लाग्नुपर्छ भनेर उहाँहरूको मनोबल बढाएँ। र त्यसपछि मैले मेरो फेसबुक स्ट्याटस पनि जेनजीलाई मेरो पूर्ण सहमत छ भनेर चाहिँ मेरो समर्थन छ भनेर मैले आफ्नो स्टेटमेन्ट लेखेँ। त्यसपछि पनि मेरो त अहिले होइन, अहिले जेनजीको आन्दोलनले मात्र होइन, मैले पहिल्यैदेखि अब मेरो यसपछिको सहयोग र समर्थन जुन युवा इमान्दार छन्, जो युवा आफ्नो कर्तव्यनिष्ठ छन्, जो चरित्रवान छन्, जो चाहिँ सबै चिजबाट चाहिँ जनताको नजरमा राम्रो देखिएका छन्, ती युवाहरूलाई अब अगाडि लाउने मेरो विचार छ। ती युवाहरूलाई काङ्ग्रेसबाट अगाडि ल्याउने, अरू पार्टीबाट अगाडि लाउने, हाम्रो सामाजिक अभियन्ता बनाएर उहाँहरूलाई तपाईँहरूलाई अगाडि लाउने भनेर मैले भनिराखेको थिएँ। अब अहिले जेनजी आन्दोलनले त्यसलाई चाहिँ प्रमाणित गरेको छ। र यसपछि पनि हामी चाहिँ युवाका लागि, अब युवाहरूका लागि उहाँहरूलाई उचित सल्लाह, हामीले सल्लाह सुझाव दिने काम हुन्छ, सल्लाह सुझाव हामी दिन तयारै छौँ, दिन्छौँ हामी। अब मैले यो अब पाएको उमेरमा पनि मैले जाने असमका जनता दाजुभाइले मलाई विश्वास गरेर यो सांसद मलाई निर्वाचित गरे त म यो युवाको जोस जागर जति हाम्रा अब रासपाकै भनौँ, काङ्ग्रेसभित्रै भनौँ, एमालेभित्रै भनौँ, जति पार्टीमा अहिले चाहिँ युवाहरू आउनुभएको, चाहे राप्रपामा पनि छन् युवा, अब सबै ठाउँमा छ, उहाँहरूसँग म होस् ठाउँमा काँधमा काँध मिलाएर युवाको जोस जाँगरमा मेरो चाहिँ पनि एक एक ढुङ्गा मेरो चाहिँ इँटा थप्ने काम हुन्छ, उहाँहरूलाई हतोत्साहित गर्ने काम हुँदैन, उहाँको मनोबल बढाउने काम मेरो हुन्छ यसपछिका दिनमा।
मनेज्यू, अन्त्यमा फेरि पनि एक दुईवटा कुरा गरिहालौँ। अब अहिले धेरै भाषणले, आश्वासनले अब कोही पनि मान्नेवाला छैन।
हो।
अबको जनतालाई, अझ खास गरी युवाहरूलाई, अहिलेको पुस्तालाई तत्काल परिणाम चाहिएको छ, ठोस परिणाम चाहिएको छ। यो भन्नुहोस्, तपाईँको 5 वर्षको कार्यकालमा सांसदका रूपमा सुदूर जुन अछामको आजको जुनको अवस्था छ, त्यहाँको गरिबीको, बेरोजगारीको, सबै किसिमको पलायनको जे जे पनि अवस्था छ, के के कुराहरू 5 वर्षमा सुधार हुन्छ भनेर तपाईँ अहिले जनतालाई आश्वस्त पार्न सक्नुहुन्छ त?
अब मैले यसमा चुनावी दौरमा पनि मैले जनता दाजुभाइहरूलाई भरतकुमार स्वार झुटा बोल्दैन, जे भन्छ त्यो गर्छ। मेरो विगतको इतिहास पनि तपाईँहरू हेर्नुहोस्, यसपछिका दिनमा पनि म तपाईँहरूलाई गर्न नसक्ने काम पनि म गर्न सक्छु, म तपाईँहरूलाई झुटा आश्वासन दिनेवाला छैन भनेर उहाँहरूले विश्वास गरेर मेरा विगतको इतिहासमा म जिल्ला विकासको सभापति हुँदा, त्यसपछि दुईपल्ट पार्टीको सभापति हुँदा, त्यसपछि सामाजिक अभियन्ता हुँदा मैले रक्सीबन्द अभियानमा अरू सामाजिक स्वास्थ्यका कुरा क्याम्पसको संस्थापन अध्यक्ष भएका नाताले मैले जति पनि काम गरेँ अछामी जनता दाजुलाई भरतकुमार स्वार झुटा बोल्दैन, यसले जे भन्छ त्यही गर्छ भने उहाँ सबैका मानस पलटमा छ। कोही पनि एउटा यस्तो मान्छे छैन भरतकुमार स्वार झुटा बोल्छ, गर्नु नसकेको कामलाई म गर्न सक्छु, तपाईँलाई गरिदिन्छु पनि भन्दैन। म प्रयास गर्छु, मैले प्रयास गरेर हुन्छ भन्ने होला, नभए म गर्न सक्ने ग्यारेन्टी लिँदैन भनेर मैले चाहिँ अहिले पनि भनिराखेको छु। हिजो पनि त्यही भनेको थिएँ, म अहिले पनि त्यही भन्छु, भोलि पनि त्यही भन्छु। किनभने मेरो बलबुताले मेरो अछामी जनता दाजुभाइहरूलाई सेवा गर्नु मेरो कर्तव्य हो। म सेवा गर्न चाहन्छु, सेवा गर्न लागि तल्लिन्छु। मलाई अर्को कुरा के छ भनेपछि यो अब सांसद भयो, यो ठुलै मान्छे भयो, यो सांसद भएर यसले अब हामीलाई त चिन्ने होइन कि, हामीलाई त देखिने होइन कि भन्ने किसिमको सोच ममा 1% पनि छैन। मैले आज हिजो 2 दिन यो धनगढीमा पनि बसेँ, मैले धेरै कार्यालयमा पनि गएँ, मैले केही आफ्नो चाहिँ व्यक्तिगत काम गर्दाखेरि लाइनमै लागेँ। म लाइनमा लागेर आधा घन्टा एक घन्टा पनि कुरेर मैले चाहिँ आफ्नो समस्या समाधान गराएँ। त त्यहाँ मैले कुनै ठाउँमा पनि म अछामको सांसद हुँ, म अछामको सांसद छ, मेरो यो काम छिटो गरिदिनु भनेर मलाई कतिपय कार्यालयमा मलाई चिन्न पनि चिनेन, कसैले चिनेन। म चिने एउटा पब्लिकको हैसियतले। अहिले म यातायात व्यवस्था विभागमा मेरो गाडीको बिल उख्रिनु गर्न जाँदा म त्यहाँ लाइनमा लागेँ, एक घन्टा लाइनमा लागेँ, उतातिर लाइनमा लागेँ, यतातिर लाइनमा लागेँ, कसैले पनि मलाई अगाडि पालो देऊ पनि भनेन। मैले त्यहाँ कसैलाई हाकिमलाई कसैलाई मैले चाहिँ मेरो काम छिटो गरिदिनुहोस् पनि भनेन। त्यस्तै ब्याङ्कमा जाँदाखेरि पनि मैले त्यही व्यवहार गरेँ, कसैले थाहा पाएन। त्यस्तो किसिमको मलाई अहम केही छैन, मलाई अहम केही छैन। म अछामीको छोरा हुँ, अछामी जनता दाजुहरूको जुन जीवन स्तर छ त्यही जीवन स्तर मेरो छ, त्यही जीवन स्तर भएर म चाहिँ अछाममा बसिराखेको छु। अछामका दाजुभाइहरूसँग मेरो सम्बन्ध निरन्तर भइराखेको छ, सम्पर्क निरन्तर भइराखेको छ। मैले त्यो अछाम अहिलेका 5 वर्षमा पनि म 365 दिनमा 350 दिन म अछाममा बसेको मेरो इतिहास छ, रेकर्ड छ। यसपछिका दिनमा म जति बेला सदन चल्छ, सदनका बेला म काठमाडौँ हुन्छु, सदन स्थगित भएपछि मेरो सेवा अछामका दाजुभाइहरूलाई म अछाममा
त्यो त दिनुहुन्छ। मैले फेरि पनि दोहोऱ्याएर भने तपाईँको 5 वर्षमा अछामको के के कामहरू पुरा गरिसक्नुहुन्छ? तपाईँले निर्वाचनमा भनेको अहिले भनेको 1 2 3 4 गरेर भन्नुहोस्।
मैले मेरो गर्ने काम मेरो बल र
अब
बलबुताले मैले भनिहालेँ अघि नै, सर्वप्रथम म सेती लोकमार्गलाई
2 वर्षमा पुरा गर्नुहुन्छ, ट्र्याक खोल्नुहुन्छ
सम्पन्न गराउँछु। सम्पन्न गर्नको लागि म त्यही डेरा डन्डा हालेर भए पनि काम गराउँछु। एक दोस्रो, अस्पतालका लागि मैले अछामी जनता दाजुभाइहरूले विगतमा जसरी जाने सेवा पाएका थिए त्यही किसिमको बेलपाटामा सेवा होस् भन्ने मेरो ध्येय छ।
बयलपाटा अस्पतालको लागि।
त्यस्तै यी अछाममा रहेका चाहिँ जुन चाहिँ योजनाहरू छन्, अधुरा योजनाहरू छन्, जुन विगतका 10 वर्ष 15 वर्षदेखि लागेर कम्प्लिट भएका छैनन्, त्यो योजनाहरूलाई म चाहिँ पुरा गराउनेतर्फ मेरो ध्यान जानेछ। र शैक्षिक संस्थाहरूमा जुन पढाइ गरेको गति छैन, अब स्कुल मर्जर भइराखेका छन्, तमाम ठाउँ विद्यालयहरू मर्जर भएर जाने खालि भूतबङ्गला भएका छन् त्यहाँका विद्यालयहरू, त्यसलाई पनि अब विद्यार्थीहरूलाई कसरी पठन पाठन गराउँदा सजिलो हुन्छ, कसरी त्यहाँको चाहिँ शिक्षा राम्रोसँग शिक्षा दीक्षा पाइन्छ भन्ने मेरो त्यहीमा पनि मेरो चाहिँ फोकस पोइन्ट हुन्छ। र यो हाइड्रो पावरमा पनि भनिहालेँ मैले, असमको स्तर जीवन स्तर माथि उचाल्ने
तपाईँले बुढीगङ्गाको कुरा गर्दै हुनुहुन्छ, वेतन कर्णालीको कुरा गर्दै हुनुहुन्छ।
बुढीगङ्गा वेतन अपर कर्णालीका लागि पनि मैले चाहिँ त्यसमा पनि मैले के के सेवा गर्न सक्छु, म सक्छु कति, नेपाल सरकारको क्षमता कति छ। अब नेपाल सरकारको क्षमता एउटा बुढीगङ्गा हाइड्रो पावर त साउदीबाट चाहिँ अब को सहयोगमा चाहिँ नेपाल सरकारले चाहिँ 15-16 वर्ष भइसक्यो अहिलेसम्म तयार गर्न सकेको छैन। अब अपर र वेतन प्रणालीमा त झन् सरकारको क्षमता छैन, त्यो मलाई थाहा छ। तथापि अब अहिले नयाँ जो युवाको जोस सागरमा बनेको सरकार छ, अब यो सरकारलाई अन्तर्राष्ट्रिय दाताहरूले कति विश्वास गर्ने हुन्, अन्तर्राष्ट्रिय दातृ संस्थाले कति विश्वास गर्ने हुन् र उहाँहरूले कति सहयोग गरेर हामीले कति कति अब यी अधुरा रहेका योजनामा सरकारको गति कस्तो हुन्छ, द्रुत गतिमा कसरी काम सम्पन्न गराउँछ यो सरकार, त्यसमा हामीलाई पनि सल्लाह मागे। हामी यो प्रतिपक्षको सरकारलाई हामीले सहयोग गर्नुपर्छ भन्ने मेरो सोच छैन। उहाँहरू अहिलेको सरकारले हामीसँग सल्लाह लियो, हामीसँग सल्लाह लिएर हामीले भएको हामीलाई सल्लाह मागेको, हामी उचित सल्लाह दिन्छौँ। उचित सल्लाह र उचित विकास निर्माणका कामहरूका लागि उचित चाहिँ अर्को विकास पर्यटनका चाहिँ का सवालमा सारा चाहिँ ठाउँको विकासका सवालमा हामी उचित सल्लाह दिनेछु। अहिले पनि हामी 5-6 जना सांसद हाम्रो काङ्ग्रेसको म एकै छु, एमालेको एउटै छ, अब राष्ट्रसभाका चारजना सांसद छन् अछामबाट। अब ती साथीहरूलाई पनि लिएर म चाहिँ हामीसँग अब म ज्येष्ठ सदस्य भएका कारणले पनि उहाँहरूलाई मेरो कन्भिन्स गरेर हामी सँगै लागेर पनि एउटा एकै आवाज सिंहदरबारभित्र एकै आवाज घन्काएर हामी हाम्रा विकास निर्माणहरू पुरा गराउनेछौँ र अन्य कुराहरू पनि कमी कमजोरी हाम्रो अछाममा के छ त्यो कमी कमजोरीलाई म पुरा गर्न लाउनेछु।
प्रदेश सरकारको अहिलेको काम कारबाहीप्रति कुनै टिप्पणी गर्न चाहनुहुन्छ?
प्रदेश कामको सरकारको काम कार्यमा म 1% पनि सन्तुष्टि छैन। प्रदेश सरकारको काम अहिले देखिएको यो प्रदेश सरकारले एउटा कमिसनको भरमा ठेक्काको भरमा योजनाहरू बाँड्छ। विगतका दिनमा पनि त्यस्तै थिए।
तपाईँकै पार्टीको नेता मुख्यमन्त्री हुनुहुन्छ,
अहिले मेरो पार्टी होस् अर्को पार्टी होस्, म चाहिँ मेरो पार्टी र अर्काको पार्टीमा मलाई खासै केही लिनु दिनु छैन। तर मैले भएको मेरो बर्मले देखेको कुरा मैले भन्नुपर्छ। हिजोको सरकारका बेलामा त्यही गति थियो, अहिलेको सरकारले पनि कसले कमिसन बाँडिदिन्छ कसले कमिसन खुवाउने हो त्यही किसिमको योजना
बडा गम्भीर आरोप लाउँदै हुनुहुन्छ त आफ्नै नेताहरूलाई।
बाँड्छन्। अब अहिले पनि काङ्ग्रेसको मात्रै सरकार छैन, एमालेको पनि सरकार छ। त्यसभित्र अब चाहिँ अस्तिसम्म यो चाहिँ हाम्रो यो नाग उन्मुक्तिको पार्टीको सरकारका सदस्य पनि त्यसमा थिए, उहाँलाई निकाले पनि अहिले पनि हाम्रो दुई पार्टीको संयुक्त सरकार छ। यी कसैले पनि जनताको सेवा गर्न सक्छ जस्तो लाग्दैन मलाई, लाग्दैन। उही जाने टपटुया तरिकाले काम गरेका छन्, न कसै यहाँका चाहिँ उच्च पदमा रहेकाले गरेका छन्, न तल्लो यस्तो ब्युरोक्रेट्समा गएकाले गर्न सकेका छन्। अब जस्तै अहिले यो जुन केन्द्रमा सरकार गठन भएको छ, अहिले आमूल परिवर्तन देखेको छु मैले। अस्ति मैले फर्स्ट इम्प्रेसन लास्ट, अस्ति म एउटा त्यो मैदेवीको नापी कार्यालयमा गएको थिएँ। मैले अब त्यहाँ वकिल सकिल हुन्छन्, अब विगतका दिनमा देखेको 2 घन्टा 3 घन्टा लाग्ला सोचेको, मैले यतातिर मेरो ऊ लाल पूर्जाको नक्कल चाहिँ पल्लोबाट पल्लो जानु यति नम्बर टोकन पल्लो पल्तिर नपुग्दा नपुग्दै मेरो ब्लु प्रिन्ट नक्सा आइसकेको थियो। त्यति छिटो छ त्यो काम। अहिले 9 बजे जाने अफिसमा जान्छन् कर्मचारीहरू, 9 बजे हाजिर हुन्छन्। अब आज पनि मैले धेरैजना म साधारण व्यक्ति भएर गएँ, म सबैलाई म कस्तो छ त्यहाँको पैसा खाने प्रवृत्ति कस्तो छ के छ भने मैले यसो लेखा, तर त्यो कुनै ठाउँ छैन, कुनै ठाउँ छैन। एकदम इमान्दारीपूर्वक ब्युरोक्रेट्सले काम गरिराखेको छ, कर्मचारीहरूले काम गरिराखेका छन्, जनताको सेवा गरिराखेका छन्। अब यो सुरुवाती चरण हो, अब यसलाई यही किसिमले यही रफ्तारमा लियो भने राम्रो होला। अझ यसमा पहिले जाने अलिकति जाने भयो, पछि उयो गति उयो हो भने त्यो पनि जनताले थाहा पाउँछन्।
भनेपछि तपाईँ अहिले सङ्घीय सरकारको अहिलेको एक महिना लगभग भयो सरकार गठन भएको, यसको कामको सुरुवातप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ, तर तपाईँ आफ्नै प्रदेश सरकारको यति लामो सरकारसँग
हो हो, सुरुवात चाहिँ म एकदमै सन्तुष्ट छु। सुरुवाती चरण राम्रो छ। यो प्रदेश सरकार बनाइसकेको सरकार हो, यसमा जनताले केही राहत पनि पाएका छैनन्, उचित चाहिँ यसमा केही चाहिँ तात्तुकै केही चाहिँ चेन्ज पनि आएको छैनन्। अब यो मैले त देखेको छु, अब यो कुनै ठाउँमा त यो कैलाली यो सुदूरपश्चिम सरकार भनेको कैलाली र कञ्चनपुर मात्र हो, कैलाली र कञ्चनपुरमा मात्र चाहिँ योजना दिने
त्यो त तपाईँहरू आफै नेता हुनुहुन्छ त, त्यो तपाईँहरूले नै हामीले
होइन। होइन, हामीले भनौँ त हामीले त को सोध्छ को पुच्छ, हामीसँग सल्लाह पनि लिँदैन, को सुझाव पनि दिँदैन। अब सल्लाह र सुझाव नदिएपछि तिनीहरूलाई एक कप चिया खानको लागि कसैको मन्त्रालयमा पनि गइँदैन, कसैको चाहिँ विभागमा पनि गइँदैन। उनीहरूको काम गर्ने पारा केही चेन्ज हुँदैन, उनीहरूले चाहिँ जनताका राहतका लागि केही काम गरेका छैनन्। जति योजना हालेका छन् कैलाली र कञ्चनपुरमा हालेका छन्, पहाडमा यहाँ 50 योजना हालेपछि पहाडमा, पहाडी जिल्लाहरूमा, पहाडी निर्वाचन क्षेत्रहरूमा एक योजना, दुई योजना, 20 लाख 30 लाखका योजनाहरू हालेका देखेको छु मैले। यहाँ करोडौँ करोडौँ अरबौँ क्रमागत योजना हालेका छन्। अस्ति मात्र एउटा चाहिँ प्रदेश सरकारले बाँडेको बजेट थियो, त्यो बजेटमा हेर्दाखेरि प्रमाणित हुन्छ कैलाली कञ्चनपुरमा कति योजना हाल्यो, पहाडका दूरदराजका बाजुरा आसाम।
त्यही भएर त तपाईँहरूले विरोध गरेको त कहिले देखिएन। तपाईँहरूको प्रदेशको संरचना छ, जिल्लाहरूको हुनुहुन्छ, तपाईँ आफै दुईचोटि सभापति भइसक्नु भएको छ,
अब यस्तो हो, त्यसो सभापति भएर त मैले पार्टीको सभापति भएँ, पार्टीको सभापति पछि अहिले पनि हाम्रो पार्टीको सभापति छ, पार्टीको सभापति भएको बिचरालाई पनि उसले भनेको पनि अहिलेको सभापतिले भनेको एकजनाको कहीँ कोही नियुक्ति गरिदिन्छन्, कोही कार्यकर्तालाई कहीँ एडजस्ट गरिदिन्छन्, कोही मैले नपत्याए एकचोटि फोन गरी सोध्न सक्नुहुन्छ अहिलेको हाम्रो पार्टी सभापतिलाई। अब हामीले भनेको त झन् को सुन्छ अहिलेको परिस्थितिमा? अहिले दिन 3 गुणा रात 4 गुणाको दर हिसाबले जाने आफ्ना व्यक्तिगत स्वार्थमा जाने हाम्रा प्रदेशका जाने साथीहरू लागेका छन्।
तपाईँ जनताबाट निर्वाचित सङ्घीय सांसद हुनुहुन्छ, तपाईँ नै यस्तो कुरा गर्न थाल्नुभयो भने
मैले मेरो हेर्नुहोस्, मलाई केही लुकाउनु पनि छैन, कसै दिएको पनि छैन। म भरतकुमार स्वार भनेपछि एउटा खुल्ला किताब हो, खुल्ला चाहिँ पाना, किताबका पाना। मेरो मनमा के पनि मैले देखेको, मेरो भर्मले देखेको कुरा भनिदिन्छु। मैले कोही फाँसीको चाहिँ तख्तामा झुन्डिनु परेपछि पनि म झुटा कुरा गर्दिनँ, वास्तविक कुरा भनिदिन्छु। वास्तविक मैले देखेको, मैले भोगेको कुरा मैले गरिदिएको। मैले कसैलाई इङ्गित गरेर भन्न पनि चाहेको छैन, कसैलाई मैले टार्गेट गर्न आएर मलाई कसैलाई मैले चाहिँ डेमोरलाइज गर्न पनि खोजेको होइन। मैले चाहिँ आफ्नो आँखाले देखेको कुरा मैले भनेको।
हस्, यहाँले आएर हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँको।
ल, धेरै धेरै धन्यवाद। यो टिभीमा मलाई मेरो विचार एकदम छिटो छरितो भए पनि एकदम राख्ने जुन मलाई मौका दिनुभयो र मैले आफ्नो मौका चाहिँ धारणा राख्ने चाहिँ मौका पाएँ, यसका लागि यो नेपाल टिभीका सम्पूर्ण साथी, टेलिभिजनका सम्पूर्ण साथीहरूलाई धन्यवाद र यहाँलाई पनि धन्यवाद। र मेरो चाहिँ सबै साथीहरूले मेरो जसले जसले मैले बोलेको सुन्नुभयो, मलाई सही सुझाव र सल्लाह, मेरो गल्तीमा सल्लाह दिनुहोला। मैले राम्रो चाहिँ कुरा गरेको छु भने मलाई प्रोत्साहन गर्नका लागि कमेन्ट गर्नुहोला भन्ने मेरो विनम्र अनुरोध छ। जय नेपाल।
हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम मार्फत हामीले अछाम क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सांसद माननीय भरतकुमार स्वारसँग कुराकानी गऱ्यौँ। यो कुराकानी अहिलेसम्म हामीसँग रहेर हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।